तिर पाउँदैन इनड्राइभहरू, पठाउहरू। अहिले किन सब्सक्राइब गर्छु गर्छु भनेर सोध्छ भनेको त 17 प्रो म्याक्स देखाउनु पो रहेछ। कस्तो गुरुङ मनपर्छ तपाईँहरूको छोरा छैन? एउटा मलाई मिलाइदिनु न, तपाईँहरूको छोरा दिनु न मलाई। कति धेरै मान्छे। ए बेहुला त टिचर परेछ नि त। अनि फेरि यो दिदीले जबरजस्ती सब्सक्राइब गर्नु लाग्यो भन्छ। Thank you भाइहरूलाई। मलाई देखियो, मलाई पनि देखियो,
त्यहाँ भयो। कहाँ? यति देखियो बल्ल।
देखियो यति होइन, अलिकति क्यामेरा तल तल पार्नु।
ल
देखियो, माथि पनि देखियो।
माथि तपाईँको तल देखिएन फोटो।
हेलो पाल्पा मर्निङ। आज जाडो भयो, कति चिसो हो यहाँ त। बिहान र बेलुका त लास्टै जाडो जाडो रहेछ। अब धरान जस्तै गर्मी सोचेर चाहिँ मैले ज्याकेट स्याकेट बोकिनँ र अब यही एउटा ब्लेजर छ, यही ओढ्ने, अब घुम्नु जाने। बाहिर कस्तो छ बजार म तपाईँहरूलाई घुमाउने लिएर जान्छु ल। कता चम भयो मलाई त, मलाई चार्जरको टाउको चाहिरहेको छ हौ। सबैभन्दा फर्स्ट सुन्नु न, चार्जरको टाउको दिनु न मलाई। चार्जरको टाउको किने, अब म लागेँ। अहिले भरे म होटेल त आइपुग्छु नि, हराउँदिनँ नि। बस पार्क यहीँ रहेछ। भोलि मलाई गाडी चढेर टुइक्क जानु सजिलो। खै ट्राफिक अङ्कल हेर न फेरि क्या कडा। कहाँ जानु हौ, जाने ठाउँ कहाँ छ हौ? मिठो के खानेकुरा के पाउँछ हौ यतातिर? बस पार्कतिर त नघुमौँ होला, मलाई कस्तो झ्याउ लाग्छ। हेर है केटाकेटी हो, मलाई चाहिँ एकदमै भोक लागिरहेको छ कि कहाँ के खाम के खाम भइरहेको छ। बिहानदेखिको केही खाएको छैन हौ। यस्तो यस्तो अर्ग्यानिकमा मिठो पाउँछ। अङ्कल के छ खाजा? भर्खर हो। अब यहाँदेखि त कता जानु होला नि म? पाल्पा घुम्ने ठाउँ कहाँ हो? यति नै हो। क्याफेहरू कतै छैन। यस्तो क्याफे खोजेको क्याफे नदेखेर हैरान। सिङ्गल हुनु कति गाह्रो। छ्या छ्या छ्या, यतैतिर टोइलेट गरेको रहेछ।
पाल्पाको मेयरले चाहिँ अलिकति ध्यान दिनुपर्ने भयो है, यतातिर साँच्चीकै कति फोहोर रहेछ यार।
फेरि फोहोर। छ्या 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 छ्या, लास्ट फोहोर रहेछ त। हेर है केटाकेटीहरू, तिमीहरू पाल्पा। त्यो के हो? वीरेन्द्र फुलबारी। वरिपरि घुमेँ कि मै बसेको होटेल आइपुगेँ फेरि। त्यसको बाजे यस्तो भयो नि केही देखिनँ हौ मैले त। यति नै हो बजारै मात्रै, केही छैन त। खोइ खानेकुरा पनि यस्तो अलिकति राम्रो क्याफे खोजेको त्यो पनि भेटिनँ बिचरा म। दाइ यता क्याफे कता छ? क्याफेहरू नाम के छ?
अलि अगाडि छ।
अझै अगाडि। ए म यहाँ यतातिर। हेलो नमस्ते। म त यो सबै पाल्पा घुमेँ होला कि एउटै क्याफे भेटिनँ। रक्सी पसल भेटेँ बरु। ट्याटो, ए ट्याटो होइन, मैले क्याफे खोजेको, क्याफे खोजेको। क्याफे कहाँ छ यता? त्यताबाट यता पठाउँछ, यताबाट उता पठाउँछ। यसले बच्छ कि के अरे? ए त्यहाँ होइन क्या, मलाई अरू अरू हेर्नु खोजेको क्या, ब्रेकफास्टको लागि क्या।
त्यसरी यहाँ नजिक पाउनुहुन्न, बतासे जानुपर्छ।
ए हो, ए म त
यहाँ नजिक छैन नि अब अरू, यही होला।
होइन, हस् धन्यवाद। म त क्याफे खोजेको खोजेको। हजुर अँ ट्याक्सी चाहिएको क्या, त्यो भेन चाहिएको होइन क्या, यत्रो ठुलो भयो क्या।
यहाँ आउनु त, यहाँ आउनु त, म बताइदिन्छु। होइन, यहाँ दाइसँग कुरा गर्छु कि सस्तो मिलाएर आउनु।
पाल्पा हिले धनकुटा जस्तै देखिने हौ। अगाडि बस्नु पर्यो। तपाईँहरू पनि हेरेर इन्जोय लिनुहोस्। यसलाई के भन्छ यो ठाउँलाई?
यो तानसेन पाल्पाको नारायण थान, तानसेन पाल्पाको नारायण थान।
हजुर
एक्लै आउनुभएको र?
हजुर, एक्लै आएर त नि बिजोग छ त मेरो,
जो ए रुम ल्याइसक्नु भयो बज्रमा?
महाबिजोग भयो नि। आयो हजुर,
ए ठिकै छ।
तर रुम त त्यस्तो वाउ र देखिनँ हौ मैले, पैसा त्यो बाहिरबाट खतरा स्ट्यान्डर्ड देखेँ कि।
कति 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 लिएर ए कहाँ एक्लै आएको त नि घुम्न त तपाईँ?
सोलो ट्रिप हो क्या, अङ्कल त्यो घुम्नु पर्यो आज चाहिँ पाल्पा कस्तो रहेछ, अब फेरि फेरि आउन पाइँदैन, हेर्नुहोस् होइन, आइन्छ कि आइँदैन त्यही सोचेर चाहिँ बसेको।
ए हजुर, हो। तपाईँको बच्चा साथमा भए कसैसित नबोल्ने, बिहेन नुहाइधुवाइ गर्ने, त्यहाँबाट लिएर जाने बच्चालाई, त्यहाँबाट बर पिपलको पात हुन्छ, उल्टेर सिधामा त्यो मैले कतिचोटि लगेको छु कि थोपा खुवाउने, त्यहाँबाट 7 दिन तक त्यो फेरि एक बोतल पानी भरेर लिएर आउने त्यो हो।
हजुर हजुर।
नभए पार तपाईँको अब बोतलमा पानी भरेर पनि लगेको छन् कि कति दिन।
हामीलाई चाहिँ कति टाइम लाग्छ?
ए बसपार्कबाट आधा घन्टा हो।
आधा घन्टा हो। त यो त बाटो के खालके हो?
यहीँको यस्तै हो नि पहाडको
अर्ग्यानिक ठाउँ छ त, यस्तो यस्तो ठाउँ पो मजा आउँछ त। वाह, यतातिर पाउँदैन इनड्राइभहरू, पठाउहरू?
के ए त्यस्तो हुन्, त्यो त्यस्तो राखेको छ।
यो हो, यस्तो भने हामीलाई आउनेलाई पनि सस्तो हुन्छ नि।
यहाँ पाल्पामा छैन, बुटोलतिर पनि छैन के हो, त्यो काठमाडौँमा हो त्यता अलिअलि।
पोखरातिर।
पोखरा पनि छ के।
कुन चाहिँ मुभी अरे गाइस, नेपाली मुभी त्यहीँ सुटिङ गरेको अरे नि। अनि पल्साहरू पनि त्यहाँ गएर भिडियो सुटिङहरू पनि गरेको रहेछ, जस टिकटकतिर हेरेँ, राम्रो लाग्यो। म त जाँदैछु, अब तपाईँहरूको पालो, तपाईँहरू पनि आउनु पर्यो। तर बोरिङ हुन्छ होला हौ बजारतिर बस्ने मान्छेहरू त। पानी पऱ्यो भने त डेन्जर बाटो चिप्लिने रहेछ है,
आउन्न आउन्न माथि पानीमा।
मान्छेहरू आउँदैन।
कहाँ यहाँ माथिबाट ढुङ्गाहरू खसिरहन्छ पानी आउँदा, हिँड्नु भएन नि, पानी रोकिँदाखेरि आइन्छ। कोही बेला पनि खस्छ कि आउँदै भयो भने ढुङ्गाहरू कति खस्छ।
दामी है यो गाडी खासै नहिँड्ने बाटो भएर है।
हजुर त्यो किनभने रिजर्भमा मात्रै हिँड्ने त्यही भएर। पहिला त हिँडेर आउने हो क्या पहिला, अहिले यो बाटो पिच भएको पनि धेरै भयो, बाटो बनेको पनि कति भयो, 10-15 वर्ष भयो क्या।
ए
त्यहाँबाट पिच भएको त अझै त्यति पनि भएको।
बाटो हिँड्यो भने चाहिँ बस एउटा मात्रै हिँड्छ दिनमा। दामी रहेछ त यो। पैसा लाग्छ छिरेको?
50 50 कति
ए लु जाउँ त्यसो भए तपाईँ र म।
म पनि जाने, गाडी पार्किङमा लगाउनु त।
हजुर पार्किङमा लगाऊँ न। अङ्कल अब यसरी यसरी पक्रेर हिँड्नु, यसरी यसरी।
हजुर मैले पक्रेँ नि, खस्न त खस्दैन।
त्यहाँ मलाई देखाउँदै हिँड्नु।
एक दिनको लागि गाडी पनि हायर गरेँ मैले, यो अङ्कललाई पनि क्यामेराम्यानमा हायर गरेँ। बिचरा खिच्नु आउँदैन रहेछ, मेरो चाकचाक खिचेर अङ्कलले हैरान बनाएछ। टिकट काटेर चाहिँ रानी महलतर्फतिर जाँदैछौँ हामी। अङ्कललाई चाहिँ भिडियो गर्नु लगाएको, बिचरा आए नआए भए पनि त्यस्तो बुढो मान्छेले भिडियो गरिदिँदै हुनुहुन्छ। अचम्म लाग्यो, टिकटकतिर फेसबुकतिर मात्रै देखेको यो ठाउँसम्म आइपुग्छु भनेर अलिकति एक मनले सोचेको थिइनँ मैले।
कति धेरै मान्छे ज्ञानी भएर फोटो खिच्दै हौ मेरो त, कति ज्ञानी भाइ रहेछ हौ।
होइन मान्छे
कहाँ गयो? ऊ यहाँ रहेछ भाइ। Thank you ल, धन्यवाद। अब हामी यहाँ छिर्नु पाइयो होला नि है, जाउँ। यहाँ के हो? ओ रानी महल भित्र चाहिँ यस्तो रहेछ है गाइसहरू, राजा रानी।
हजुर
यो के हो? राजाहरूको सामान?
राजाहरूको सामान हो।
देखियो?
ए झकास। ए त छेक यहाँ यो के
केही छैन। अहिले त्यहाँ फोटो खिच्नु लाउनुपर्छ एउटा भाइलाई। यहाँ फोटो खिच्दा नि दामी देख्ने रहेछ। ल आउनु। यहाँ चाहिँ अब सकियो। यहाँ त पुरै गर्मी रहेछ नि त नि, गर्मी।
यहाँ त सामानहरू राखेको छ।
ए माथि चाहिँ यस्तो रहेछ।
यो टेन्टको हो नि त।
हजुर लु यहाँ हाम्रो फिनिस्ड, सक्यो हाम्रो घुमघाम। अब तल लास्ट फोटो खिच्यो हामी जाउँ ल। आऊ एउटा फोटो खिच्छु म यहाँ, एकछिन एउटा दुईवटा फोटो खिच्छु म गइहाल्छु ल।
ल फोटो खिच्दिने।
छिटो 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 फोटो खिच्दिएँ।
भाइले चाहिँ त्यत्रो फोटो भिडियो खिचिदिएको, पैसा लिनु मानेन कि, उसको एउटा क्यामेराबाट फोटो खिच्नु पर्यो, त्यसपछि उसलाई म टिप्स दिनु पर्यो क्या। बिचरा दाइले कति कराउँदै थियो मेरो फोटो खिच्नु लाउँदाखेरि। उनीहरूले यहाँ पैसा कमाउँदो रहेछ नि त फोटो खिचेर, एउटा पार्ट टाइम जब जस्तै। त्यो भाइ कहाँ गयो क्या? ऊ भाइ त नि उता गएछ त। देखाउनु, देख्यो मलाई?
ल
भाइ कता?
ल
ओ भाइ, यहाँ भ्लग बनाइहालेँ, टिकटक बनाइहालेँ, योभन्दा अब के चाहियो त? पानी चाहिँ कस्तो दामी, वाह। हामी त्यहाँ त नजाने कि, उहाँ यसो उभिएर चाहिँ फोटो खिच्नु मन थियो।
जानु भए जानु।
जाउँ हिँड्नु।
पुरा रानीमहलको लिने भए केटाहरूले खिच्छन् फोटो।
होस् नखिच्यो मलाई हौ।
भिड रहेछ कि पहिला थिएन, लिएर आएको।
ठिक छ, यसरी नै हेरेर मजा लिउँ न त। अब त्यो भाइलाई मैले टिप्स दिन खोजेको मानेन त नि, के गर्नु त अब। ल अब यो खोला चाहिँ यता तल कता झर्नु? आन्टीहरूले त एउटै ड्रेस लाउनु भएछ त।
हामी एउटै ड्रेस लगाएको।
वाउ, दिदी बहिनी सबैजना होइन होला, अलिकति अनुहार मिलेको छैन अलिकति।
कोही मावली गयो, कोही कता गयो, कोही कता गयो, कोही गयो।
कोही बाटीर कोही आमातिर
यो कुन ड्रेस हो तपाईँहरूले लाउनु भएको?
पुरा ल्याउने कसले कसले कहाँनिर खिच्यो?
कुन मगर ड्रेस हो कि के हो?
यहाँबाट खिच्यो, पुलमा गएर पुरा पुरा
पुलमा जाने, पुलमा
ए होइन कि बा, यतातिर मगर अलिक धेरै हुन्छ भनेर सुनेको थिएँ कि।
ल्याउने।
ए गुरुङ, अब मलाई कस्तो गुरुङ मनपर्छ। तपाईँहरूको छोरा छैन? एउटा मलाई मिलाइदिनु न, तपाईँहरूको छोरा दिनु न मलाई।
चारवटा गुरुङ।
हो भरे तपाईँको छोराले मन पराएन भने मलाई। ल
भेटाएपछि त छोड्दै छोड्दै।
तपाईँहरू पनि राम्री राम्रो भएर आउनुभएको रहेछ। पोखराबाट आउनुभएको तपाईँहरू? ए वा, मलाई पोखरा कस्तो मनपर्छ, मलाई पोखरा फेरि गुरुङहरू भनेपछि त।
यता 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 टिकटक बनाऊ, ए टिकटक बनाऊ।
हजुर म त यता पूर्व धरानबाट आएको।
गीत गाएपछि ए हामीलाई धरानतिर लैजानु न।
हजुर ल सुनसरी पूर्वेली बुहारी बनाउनु हुन्छ कि मलाई?
ल ल बनाउँछु नि यस्तो क्युट नानीलाई।
विष्णु म त नजाउँ क्या हो। अङ्कल तपाईँ जानु ल, म पोखरा गएको,
जाम जाम हामी सिधै जाम।
ए ल ल म गएँ फेरि।
म पोखरा गएको। यो सासु आमाहरू भेटिसकेँ मैले, एउटा चाहिँ छानेर राख्नु त मलाई।
नखानु है भाइ, ल्याउनु त हजुरको लामो
मलाई चाहिँ कसले बुहारी बनाउने?
सबै छ बाबु, सबैको छ छोरा।
ल बाई, खुसी लाग्यो तपाईँहरूसँग बोल्नु पाएँ। ल लभ you two, ल लभ you more, bye. कस्तो रमाइलो आमाहरू हुँदो रहेछ। कसको आमा हो कमेन्ट गर्नु ल। ह्यान्डसम हुनुहुन्छ भने चाहिँ फेरि गुरुङ भनेपछि त फेरि म बुटुक्कै हुन्छु कि। तपाईँलाई त कति बोरिङ लागिसक्यो होला है मसँग हिँडेर।
किन किन
तपाईँ अब यसरी समात्दै आउनु, यसरी माथि माथि आकाशतिर, थाहा छ?
अगाडि अगाडि जानु।
अँ मलाई हेर्नु है त्यो क्यामेरामा देख्यो अङ्कल?
ल ल देखिएछ।
देख्यो। आउनु आउनु अङ्कल आउनु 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 आयो।
ल ल ल ल ल ल
ए
तल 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 जाने
तल जाउँ न, ल आउनुहोस्।
ऊ त होइन खेल्नु।
नखेल्ने कहाँ खेल्छ? होइन त्यो पुल त नहिँड्ने। तपाईँ मलाई अर्को कहाँ घुमाउने भन्दै यहाँ आउनु त अङ्कल, यहाँ यहाँ आउनु त, यहाँ पक्रिनु, यता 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 देख्यो, देख्यो?
अब ए उहाँ के दरबार उहाँबाट देखिन्छ कि होला नि।
त्यहाँ हेर्नु, मलाई देख्यो,
अङ्कललाई मैले सिकाउँदैछु भिडियो कसरी खिच्ने भनेर।
ए ल कहाँ यति देखियो बल्ल।
देख्यो? यति होइन, अलिकति क्यामेरा तल तल पार्नु।
ल
देखियो? माथि पनि देखियो?
माथि तपाईँको तल देखिएन। देखिएछ।
मिलाउने क्या, हल्लाउने क्या, यसो यसो कसो गर्दा देखिन्छ हो?
ए ल ल ल ल
देख्यो नि? ल आउनु अब यता। देख्यो मलाई?
देखिएछ।
कति चिसो पानी, कति चिसो पानी देख्यो?
देखियो देखियो।
ल भयो, अब हामी लागेको गाइज। हाम्रो रहर पुरा भयो, मेरो हाम्रो होइन मेरो रहर पुरा भयो। यहाँ चाहिँ ग्रुपिङ क्याम्पिङ त भन्छ होला नि होइन, बार्बिक्यू गर्दै बस्नु चाहिँ दामी रहेछ। हाम्रो धरानमा पनि यस्तै हुनुपर्ने हो क्या। उफ साला के भयो। बाई रानी महल। यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउनु हुँदो रहेछ, धेरै टाढा टाढाको। म कस्तो पुरा मोडल जस्तै बाई अरे। तपाईँहरू चाहिँ यो रानी महल आउँदै हुन्छ भने राउन्ड हानेको चाहिँ 50 रुपियाँ रहेछ टिकटको। आजको मेरो गाडी हो यो। लु अङ्कल गीत मारिदिउँ
ल ल हजुर,
ल जाउँ। हामीले चाहिँ अघि नै यहाँ खाना भनेर गएको थियौँ, अब यहाँ सायद खाना हाम्रो रेडी भइसक्यो होला। यता चाहिँ एयरपोर्ट कहाँ छ?
यहाँ एयरपोर्ट यहाँ छैन नि, भैरव यहाँ हुन्न।
ए भैरवा। अन्त मैले अस्ति विराटनगरबाट भैरवाको टिकट काट्नु खोजेको, तर विराटनगरबाट भैरवा नआउने रहेछ, काठमाडौँ जानुपर्ने रहेछ, विराटनगर टु काठमाडौँ, अनि मात्रै भैरवा आउने रहेछ।
हो त्यो यो यो श्रीनगर होटल सम्पूर्ण महँगो, 5000बाट तल छैन रुम।
किन पैसा खर्च गर्ने भनेर चाहिँ आयो श्रीनगर। यो होटल ठुलै पो रहेछ है पाल्पा पनि। यो चाहिँ हामी कहाँ अरे पाल्पा दरबार सिंह। यो चाहिँ भिडियो गर्नु पाउँछ कि पाउँदैन?
पाइन्छ भित्र क्यामेरा लगाएको पैसा लिन्छ है।
फोन लगेको चाहिँ
पैसा अलग लिन्छ।
ए भिडियो गर्नु पाइन्छ कि पाइँदैन थाहा छैन, तर जाँदैछौँ अब टिकट काट्नुपर्छ होइन त यहाँ। ल यहाँ भिडियो गर्नु पाइन्छ कि पाइँदैन भित्र पैसा तिरेपछि?
पाइन्छ।
हजुर।
खिचिरहेको मैले त।
ए तपाईँलाई यो चाहिँ खासमा किन नाम राखेको? राजाहरूकै हो यो पनि?
यो पाल्पा दरबार सङ्ग्रहालय पहिला यसमा सरकारी भवनहरू थियो अरे।
हजुर।
अनि यो 62 माघ 18मा ध्वस्त भयो। त्यसपछि यो 64 सालदेखि फेरि पुनर्निर्माण सुरु गरेर यो 70 सालमा सकेको।
हजुर।
अनि त्यसपछि यो 72 सालदेखि चाहिँ सङ्ग्रहालयको रूपमा उस गरेको, 73 सालमा यसको उद्घाटन भएर अहिले चाहिँ सङ्ग्रहालयको रूपमा रहेको छ।
अहिले भिजिटहरू गर्न नपाइने।
हजुर।
ए हस्, thank you. यस्तो मलाई जस्तै थाहा हुँदैन नि त, कताबाट जाने हो?
यहाँ फर्स्ट र सेकेन्ड भनेको।
राजाहरूको होइन?
बाजा मादलहरू उहिले उहिले जमानाको सबै सामानहरू राजाहरूको रहेछ यहाँ चाहिँ। झ्याम्टाहरू पनि हेर्नु न, कुन जमानाको, हामी जन्मिनुभन्दा अगाडिको भनेपछि यो त बोजूहरू बाजेहरूभन्दा पनि धेरै अगाडिको सामानहरू रहेछ। यता पैसाको सिक्काहरू पनि रहेछ, एक दुईवटा चाहिँ त्यहाँ भएको सिक्काहरू मसँग पनि छ। यहाँ चाहिँ भिडियो गर्दाखेरि पैसा पे गर्नु पर्दो रहेछ, अनि मात्रै भिडियो गर्न एलाउड रहेछ।
यो श्रेष्ठहरूको कपडा रहेछ। हजुर गर्छु। ए मिलाइले
भ्लगको नाम भनिदिनु त।
मेरो हाङमा लिम्बू, हाङमा निङ्लेको ब्लग।
हजुर। ए बाहिर आउनु ल, बाहिर तपाईँले फलो गर्नुपर्छ है।
ए ल ल, अब नचिनिकन बिग फ्यान भाइहरू कडा।
अब यहाँ जतिजना थाम्ने त्यतिजनाले तिमीले
सब्सक्राइब हान्नु पऱ्यो क्या। रुपियाँ मसँग छ, यो 2 रुपियाँ मसँग छ।
एक सब्सक्राइब चाहिँ गर्नुपर्छ है।
एक सब्सक्राइब सबैजनाले एक एक गर्ने, एक एक गर्यो भने कति हुन्छ? मसँग 1000 छ, यो 1000 छ होला सायद।
सिधै एउटा टिकटक बनाएर जानुपर्छ है।
ल ल बनाउनु
टिकटक आइडी छ होला है।
छ छ भाइ छ।
टिकटकमा फलो गरेर बेलुका बेलुका लाइभ बस्नुपर्छ दिदी।
ल ल भाइ
फ्रेममा हेर्नु न कस्तो मजाले क्या अरू देशहरूको पनि पैसा राख्नु भएको रहेछ।
दिराम नमस्ते मेरा भाइ। भाइहरू भ्रमण ल्याएको हो? कस्तो लाग्यो पाल्पा? फर्स्ट टाइम हो? यस्तो फेरि हेर्नु पाइँदैन कि यस्तो दिनहरू। ल आउनु, हराउने रहेछु नि त। ओ गुरुङ ड्रेस कस्तो मनपर्छ यार। भनेपछि पक्कै लिम्बूहरूको नि छ होला। के अङ्कल आउनु आउनु यता। हेलो हेलो, के हो अम्बो भाइ 17 प्रो म्याक्स बोकेर हिँडिरहेको छ त के हो? भाइले किन सब्सक्राइब गर्छु गर्छु भनेर सोध्छ भनेको त 17 प्रो म्याक्स देखाउनु पो रहेछ। मैले चाहिँ सब्सक्राइब चाहिँ गरिनँ आफै, भरे भरे फेरि यो दिदीले जबरजस्ती सब्सक्राइब गर्नु लाग्यो भन्छ।
हातले यता
Thank you भाइहरूलाई, thank you भाइहरूलाई। ल बाई, ल छुटौँ मलाई। अब कता हो अङ्कल? जाउँ अब हामी यहाँबाट माथि हो। हजुर हेलो, कुन स्कुल हो? बागलुङबाट आएको? वाउ, ल बागलुङको अब सब्सक्राइब गरिदिनु है सबैजनाले। उयो भाइलाई थाहा छ हाङमा निङ्लेको ब्लग, यो भाइलाई सब्सक्राइब गर्नु लगाइहालेको मैले।
मैले पहिले दिदीले सुरु गरेदेखि मैले हेर्नु लागेको कि त्यतिको याद थियो।
ए फेरि फेरि गफ दिएँ। हेर्नु नि त लिम्बूहरूको। वाउ, अब चाहिँ बल्ल प्राउड लाग्यो क्या मलाई। हेर्नु ढाका टोपीहरू, अहो मेरो लागि रेडी गरेर बस्नु भएको रहेछ यहाँ। गाइस कहिले यसरी बिहे गर्नु होला? म त जेलस भएँ यो बेहुला र बेहुलीलाई देखेर। हेर्नु न खानेकुरा पनि यो पुरा।
ओहो मण्डप रेडी रहेछ।
सानो रेडियो छ नि, त्यहाँ त गीत पो बज्दो रहेछ बिहेको।
दुलाई मात्र चाहियो।
दुलै त यहाँ छ। अब दुला चाहियो मलाई, दुला चाहियो।
ल दुलाई मात्र चाहियो। ल
रेडी हो दुला? दुला बन्ने रेडी हो?
ल
ल ल जाउँ, आउनु तपाईँ र म आउँ यहाँ मण्डपभित्र बसिहालौँ।
दुवै फेला पारे ल फोटो चाहिँ खिचिहाल्नु, फेला पारे ल फोटो चाहिँ खिचिहाल्नु।
दुला दुलैनीको फोटो खिचौँ। ल आउनु भिडियो।
ल ल ल ल यस
ए बे भइसक्यो।
ल यहाँ हाम्रो बिहे हुन आँटिसक्यो।
के भइसक्यो। ल न अलि पछाडि जानु, अलि पछाडि जानु न।
अलिक राम्रै निकाल्नु है। यतापट्टि बस्ने मेरो दुला।
ल आहा।
ल
ल यार गोपाल दाइको त बिहे
ल ए दामी।
राम्रो फोटो आयो। ल खै हेर्नु पर्यो। ओहो ल दुलैनी पनि माया लाग्दै देखिरहेको रहेछ हौ त्यहाँ।
छोरा बुहारीको कोठा नि रहेछ नि त माथि।
हेलो हेलो सबैजनालाई।
ल सेल्फी चाहिँ तपाईँको हातबाट
ए बेहुला त टिचर परेछ नि त अनि।
पढाएर पाल्छ हौ राम्रोसँग।
उहाँले पढाएर भयो भने मलाई पाल्नुहुन्छ अरे। यत्तिको चाहिँ हुनु पर्यो है।
टिका फुलमाला लगाइदिनु पर्यो, आशीर्वाद दिनु पर्यो।
रेडी बनाउनु पर्यो अब हाम्रो लागि। बेहुला भेटिहालेँ, उहाँ पनि बेहुलीको खोजीमा हुँदो रहेछ, म पनि बेहुलाको खोजीमा।
एकदम एकदम। ल ल तपाईँ आफै ल प्रिय श्रीमती तपाईँ ल।
लाग्यो तपाईँलाई भेटेर। ल बाई मेरो हुनेवाला बेहुला। ल अब मण्डपबाट हामी छुट्यौँ।
टुर गाइडको ट्रेनिङमा छौँ।
हजुर
खासमा चाहिँ ट्रेन काम गरिरहेको छ होइन। अब त्यो बिचमा चाहिँ अब टुर गाइडको लागि विशेष लाइसेन्स चाहिन्छ।
हजुर
त्यो लाइसेन्सको लागि हामीले अहिले यो ट्रेनिङ थियो। ट्रेनिङको सिस्टममा हामी आफै यतिखेर right now we are student.
हजुर। ए ल ठिक छ, तपाईँहरू राम्रो राम्ररी टुर हान्नुहोस्।
त्यही है।
अब यति नै होला है, हाम्रो घुम्ने सक्यो है।
तल केही छ कि?
तल त सक्यो, घुमी जान्छु होला सायद म भोलि। यहाँ घुमाइदिनु पाल्पाको यसो छलफल अङ्कललाई थाहा हुन्छ नि त।
तपाईँको अङ्कल?
होइन मैले उहाँको गाडी बुक गरेको कि त्यही भएर क्या।
ए तर तपाईँको अङ्कल त फेरि खुट्टा ढोक्नु पऱ्यो, ससुराको त ढोक्नु पऱ्यो नि, आशीर्वाद दिनु पऱ्यो पैसा।
उहाँको पनि ज्ञानी हो। पछि आफ्नै ससुरालाई ढोकाउला नि म।
हेर्नुहोस् है
दामी देख्यो गाइज, अब म फोटो खिच्छु। ल यहाँ चाहिँ थिएटर अरे, यहाँ चाहिँ यस्तो रहेछ। सो गाइज वाउ दामी रहेछ त नि। यहाँ त ग्रुपिङ आएर हेर्नु पो मजा आउँछ क्या हौ। लु
एक्लैलाई कहाँ हेर्नु।
हामी चाहिँ के हेरेर बस्ने हो दुईजना, अङ्कल र म त पीडितै भयौँ। आयो दामी। ए आम्मामा टन्नै पो हुँदो रहेछ त। ल बाई, ल बाई। सबैजना आउनुभएको रहेछ होइन। हाम्रो गाडी चाहिँ पनि हो, गाडी चाहिँ एउटा एउटै देख्छु त म त। ए आँखामा के पस्यो क्या मेरो? कहीँ ब्याकअप बोकेको थिइनँ कि, त्यही भएर सुरुवाल किन्ने स्थितिमै पर्यो।
दुईटा कलर छ है, एउटा व्हाइटमा एउटा यसमा।
यो एलोको कपी लाउँदा त कस्तो कमेडी हुन्छ होला। अलिक ठुलो साइज भयो होला मलाई। कुन साइज हो यो? अब एक्सएल रहेछ। लार्जसम्म दिनुहोस्। एउटा यो किन्ने मैले सुरुवाल, अब घर फर्किने कपडै छैन त के गर्नु त, किन्नु त पऱ्यो नि। ट्राई गर्छु म त, अल्छी पो लाग्यो मलाई। के उयो दिन्न
यस्तो हुन्छ माथि जाँदा
कत्रो बेजत दिएर फेरि म निस्केँ।
कपडा माथि भएर।
अब हामी कता जाँदैछौँ अरे दाइ?
बतासे डाँडा।
अब जाँदैछौँ हामी बतासे डाँडा। म मात्रै कति बतासिन्छु। बतासे डाँडामा त लाइट म्युजिक पो देखिरहेको थिएँ त मैले। त्यस्तो पनि हुन्छ?
आज फ्राइडे हुन्छ।
ए आज चाहिँ हुँदैन तर त्यही पनि त्यहाँ बसेर यसो कोल्ड ड्रिङ्क्सहरू खाऊँ न, कस्तो हुँदो रहेछ यसो।
आज अलि हुन्छ।
त्यही मात्रै त होला नि होइन, अरू ठाउँ त छैन होला नि त।
आज
नाइटमा त्यही होला होइन?
रानी मल जानुभयो कि आज होइन?
अँ ए कस्तो राम्रो रहेछ। अरू त्यो के अरे कोरियन ड्रामा हेरेको जस्तै फिल भयो। कस्तो दामी यस्तै थियो, दामी बिर्सेँ क्या। अहिले चाहिँ म टिकटकमा हेरेर आइपुगेँ बतासे डाँडाको यो होइन त, यहीँ त हो नि। हो यहाँ दुइटा रहेछ, यहीँ रोक्नु, यता कता?
हेर्नु न माथिसम्म।
यहाँ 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 यहाँ।
ल ल
ए हतार भयो। छु छु छु, यहाँ त जाडो रहेछ त। आरम्भ कि आरम्भ कि के हो दाइ, के हो यो नाम?
आरम्भ। अलिक कालो हो क्या?
आउनु, सेतो बनाउनु पर्छ। सेतो देखियो?
स्पेसल के छ? स्पेसल। सोलो ट्रिपको बेफाइदा, गाह्रो छ। ओ वाउ, स्पाइसी स्पाइसी। तर यो टेबल कस्तो बाङ्गो र तेरो भएको। यो केबाट हो?
हजुर?
यो केबाट हो? मैले के के अर्डर गरेँ मलाई थाहा
अनि एउटा राइस बाउल।
ए अँ।
पोर्कमा। पछि स्पाइसी।
एउटा ना यो खोर्सानी तर खान्छु म। मेरो खाना आयो बेलुकाको। वाउ।
बेलुकाको टाइममा चाहिँ पाल्पा यस्तो राम्रो भ्यू देख्दो रहेछ। मैले सोचेको थिएँ पाल्पा चाहिँ सानो गाउँ जस्तो सोचेको थिएँ, तर हेर्नु त कत्रो ठुलो पाल्पा रहेछ है। आजको भ्लग चाहिँ मेरो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। पाल्पा एक दिनमै मैले घुमेर सकाइसकेँ। अब बाँकी मेरो trip Butwal. See you in next video.